नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। हरेक वर्ष आश्विन कृष्ण प्रतिपाददेखि सुरु हुने सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपाददेखि आश्विन शुक्ल प्रतिपादसम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ दर्पण, सिद्धदान र पिण्डदान गरिने भएकाले यो पक्षलाई पितृपक्ष एवं सोह्र श्राद्ध समेत भन्ने गरिएको हो। चाडपर्व तथा ठुला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने बौद्धिक सनातन हिन्दू धर्मशास्त्री परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आशा गरी बसेका हुन्छ भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पुरा हुनका साथै पितृ ऋणबाट मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धमा काठमाडौँ उपत्यकाको गोकर्णेश्वर, उत्तर गङ्गा, नुवाकोट र रसुवाको सङ्गम स्थल, बेत्रिवती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्राद्ध साथ श्रद्धा गरेको भिड लाग्ने गर्दछन्। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको सङ्क्रमणबाट बच्न स्वस्थ मापदण्ड अपनाएर क्रम गर्न आग्रह गरिएको छ। दशैं मनाउनु अघि पितृलाई तृप्त गर्न परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको मान्यता छ। सोह्र श्राद्धको साप्ताहिकसँगै दुर्गा पक्ष अर्थात् दशैं सुरु हुन्छ। कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट नेपालका 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। सोमबार साँझ करिब 8 बजेको समयमा दोधारा चाँदनी नगरपालिका 8 को कञ्चभोज नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्करको समूहले आक्रमण गरेका हुन्। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी कञ्चभोजमा कार्यरत 3 जना जवान सामान्य घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 नम्बर गण शैलेश्वरीले जनाएको छ। घाइतेहरूको चौधारा चाँदनी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। नेपालतर्फ विभिन्न सामान तस्कर भइरहेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीसँग भेट हुँदा एक्कासी उनीहरूले ढुङ्गामुढा गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक एसपी वीरेन्द्र एरले जानकारी दिनुभयो। तस्करको समूहलाई नियन्त्रणमा लिन प्रयास गरे पनि 30-40 मिटर नजिकै भारतीय भूमि भएकाले उनीहरू भाग्न सफल भएको एसपी एर बताउँछन्। हामीले नियन्त्रणमा लिन कोसिस गर्दा पनि उनीहरू भागेर भारतीय भूमिमै प्रवेश गरेपछि एसएसबीले भारतीय प्रहरीलाई जानकारी गराएका थियो। एरले भने तत्कालै एसएसबी र भारतीय प्रहरी घटनास्थल पुगेको थियो। उहाँहरूले हामी उक्त समूहको पहिचान गरेर कारवाही गर्न प्रतिबद्धता जनाउनु भएको छ। सङ्खुवासभा बाँसको म्यादी नगरपालिका 1मा एकै परिवारका 6 जनाको हत्या भएको एक सप्ताहपछि प्रहरीले लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दै भनेको थियो, घटना सुनियोजित होइन, चरम घृणा र आवेशमा भएको देखिन्छ। 21 भदौमा तेजबहादुर कार्की सहित उनको परिवारका 6 जनाको हत्या भएको थियो। 27 भदौमा भतिजा लोकबहादुरलाई अभियुक्तको रूपमा सार्वजनिक गर्दै प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विशीले ठुला बा तेजकुमारको व्यवहारका कारण अभियुक्तको मनमा घृणा भाव रहेको र घटना भएको दिन बिहानै उठ्दा अचानक आवेशमा आएर घटना घटेको देखिएको बताएका थिए। आरोपी लोकबहादुर एक्लै 4 जनालाई चिरपटले हिर्काएर एकजनाको भित्तामा टाउको ठकाएर हत्या गरेको प्रहरीले बताएको थियो। साथै यो घटना हुनुमा सम्पत्ति लुटपाटको योजना नभएको समेत प्रहरीको दाबी थियो। तर सोमबार जिल्ला प्रहरी कार्यालयले सखुवासभाको घटनामा संलग्न थप अभियुक्त मात्र सार्वजनिक गरेन, योजनाबद्ध रूपमा हत्या भएको समेत बताएको छ। प्रहरीले हत्याको आयोजनाकार खडक बहादुर कार्की भएको बताएको छ भने हत्यामा उनको छोरा हस्तबहादुर, मृतक तेजबहादुरका भाइ रणबहादुर र उनका दुई छोरा लोकबहादुर र नरेश समेत संलग्न भएको प्रहरीको दावी छ। सर्वोच्च अदालत प्रशासनले संवैधानिक इजलासमा बस्ने वा नबस्ने निर्णय सम्बन्धी न्यायाधीशले नै गर्ने भन्दै मुद्दाका पक्षले दावी गर्न नमिल्ने जवाब दिएको छ। संवैधानिक परिषदले गरेको सिफारिस सम्बन्धी रिट सुनवाई गर्न संवैधानिक इजलासमा परिषदको सदस्य समेत रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुन पाउने कि नपाउने भन्ने विवादमा लिखित जवाब पेश गर्दै सर्वोच्च प्रशासनले इजलासबाट अलग हुने वा नहुने न्यायाधीशको विवेकको विषय भएको उल्लेख गरेको हो। रजिस्ट्रार नारायण पन्थीले पठाएको लिखित जवाबमा गत असार 28 गते भएको प्रतिनिधि सभाको दोस्रो विघटन सम्बन्धी बुँदाको फैसलालाई उद्धृत गरिएको छ, जसमा भनिएको छ, यस्ता विषयमा उचित शिष्ट र मर्यादित तवरबाट सम्बन्धित इजलासको ध्यान आकर्षण गराउन सकिन्छ। यसलाई विवादको कुनै पक्षले पनि अधिकारको रूपमा तथा प्रतिस्पर्धात्मक शैलीमा दबाव गर्न मिल्दैन। अलग हुने बारे निर्णय गर्ने वा नगर्ने कुरा विवादको सुनवाई गर्ने न्यायाधीश र इजलासको तेज विजयको कुरा हो। सर्वोच्चको लिखित जवाब अनुसार प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न सक्ने वा नसक्ने विषयको टुङ्गो प्रधान न्यायाधीश जबरा र संवैधानिक इजलासले मात्र गर्न सक्नेछ। यस्ता विषयमा उचित विष्ट र मर्यादित तवरबाट सम्बन्धित इजलासको ध्यान आकर्षण गराउन सकिन्छ। यसलाई विवादका कुनै पक्षले पनि अधिकारीको रूपमा तथा प्रतिस्पर्धात्मक शैलीमा दबाव गर्न मिल्दैन। अलग हुने बारे निर्णय गर्ने वा नगर्ने कुरा विवादको सुनवाई गर्ने न्यायाधीश र इजलासको तेज विजयको कुरा हो। संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी विवादमा गत भदौ 11 गते संवैधानिक इजलासमा सुनवाई हुँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको उपस्थितिमा रिट निवेदन अधिवक्ता ओम प्रकाश अर्यालले प्रश्न उठाएका थिए। त्यसपछि प्रधान न्यायाधीश जबराले नै संवैधानिक परिषदको अध्यादेश बैठक र नियुक्ति जोडिएका विवादको सुनवाई गर्न संवैधानिक इजलास बस्न दिने आफू अनुपस्थिति हुन घोषणा गरेका थिए। पर्साको ठोरी गाउँपालिका 3 को सिकारीबासमा अहिलेसम्म विद्युत सेवा पुग्न सकेको छैन। विद्युतकरण हुन नसक्दा वर्षौंदेखि यहाँका बासिन्दा अन्धकारमा बस्न बाध्य भएका छन्। ठोरीकै सबैभन्दा पुरानो बस्तीको रूपमा रहेको सिकारीबासमा विद्युत पुग्न नसक्दा जङ्गली हात्ती लगायतको जीवजन्तुबाट प्रदण्डित बन्न बाध्य छ। गाउँपालिकाको सबै क्षेत्रमा बिजुली पुगे पनि चितवन राष्ट्र निकुञ्जले संक्षिप्त वातावरणीय प्रभाव मूल्याङ्कन नगरी विद्युत विस्तार गर्न नदिएपछि सो गाउँमा अहिलेसम्म विद्युतकरण हुन नसकेको निर्मल ठोरी उपभोक्ता समितिका अध्यक्ष बालकुमार बस्नेत बताउँछन्। बस्नेतका अनुसार सिकारीबासमा झन्डै 70 घर ढुरी छन्। सिकारीबासमा विद्युतकरणका लागि आइपरेको समस्या लिएर वार्ड अध्यक्ष सूर्यबहादुर लामा सहितको एक टोलीले सोमबार ऊर्जा मन्त्री पम्पा भुसाललाई भेटेको छ। विद्युतकरण हुन नसक्दा सिकारीबासका जनताले भोग्नु परेको समस्याबारे ऊर्जा मन्त्री भुसाललाई अवगत गराएको टोलीमा सहभागी बस्नेतले बताएका छन्। भेटमा ऊर्जा मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागसँग आवश्यक समन्वय गरी विद्युतकरणका लागि सघाउन आश्वासन दिएको बस्नेतले बताएको छ। सशस्त्र प्रहरी बलले पर्साका 6 स्थानमा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेको छ। नवनिर्मित बीओपी भवनको सोमबार छिनामस्ता बाहिनी मुखियाले महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चन्द्र प्रकाश गौतमले उद्घाटन गरेका छन्। ठोरी गाउँपालिका 2 राईधारा परिषदमा निर्माण भएको बीओपी भवनको उद्घाटन गर्दै सशस्त्र प्रहरी महानिरीक्षक गौतमले शान्ति सुरक्षाको उचित प्रबन्ध नभई विकास नहुने बताएका छन्। सीमा क्षेत्रमा 500 बीओपी स्थापना गर्न सरकारको लक्ष्य अनुसार पर्साका विभिन्न 6 स्थानमा भवन निर्माण भएको उनले जानकारी दिएको छ। सोमबार पर्साको ठोरी 2 भन्सार, ठोरी 3 ब्रह्मनगर, ठोरी 5 सोग्रमपुर, भिस्वा, पकाहा, मैनपुर, अमरपट्टि गरी 6 स्थानमा सशस्त्र प्रहरीको नवनिर्मित बीओपी भवनको उद्घाटन भएको छ। नेपाल भारत सीमा नाका बेलहैयामा भारतीय पर्यटकसँग घुस लिएको आरोपमा प्रहरी सहित 2 जना पक्राउ परेका छन्। सीमा नाका पार गराउन भन्दै भारतबाट आएका पर्यटकसँग घुस लिएको आरोपमा इलाका प्रहरी कार्यालय बेलहैयामा कार्यरत लक्ष्मीचन्द्र लोहार र बेलहरिया स्थित गुजरात ट्राभलका कर्मचारी सन्तोष गुप्तालाई प्रहरीले पक्राउ गरेको। पशुपतिनाथ मन्दिर दर्शन गराउने उद्देश्यले गुजरात ट्राभल मार्फत बेलहैयासम्म आएका 8 जनाको समूहलाई ट्राभल्सका कर्मचारी गुप्ताले प्रहरीलाई घुस दिनुपर्छ भन्दै प्रति व्यक्ति 500 भारूका दरले रकम उठाएका थिए। सो रकम प्रहरीलाई बुझाएर पर्यटकको समूह नेपाल प्रवेश गराएको थियो। घटनाबारे उजुरी परेपछि रूपन्देही प्रहरीले सोमबार अबेर राति गुजरात ट्राभलमा काम गर्ने यादव र प्रहरी जवान लोहारलाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय पठाएको इलाका प्रहरी कार्यालय बेलहाईका प्रमुख प्रहरी निरीक्षक नवीन पौडेलले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले घुस लिएको खबर आउन साथ गुप्ता र लोहार दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएका छन्। नेपालले दशैं आसपासमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक राख्ने प्रस्ताव गरेको छ। साँझको पिक आवरमा 250 मेगावाटसम्म बिजुली खेर जान थालेपछि नेपाल विद्युत प्राधिकरणले यसको खपतको लागि भारतीय विद्युत बजार प्रवेश नगरी भएको छैन। तर पछिल्लो पटक तल्लो अरुण जलविद्युत आयोजना सजै सोपिएपछि भारतसँग ऊर्जा बजार खुलाउन नोगोसिएसनको बलियो आधार गुम्न पुगेको छ। आफ्नो हातमाथि परेको भारतले विद्युत बजारको तगारो हटाउन चासो नदिए डर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई छ। मन्त्रालयका एक अधिकारी अरुण तेस्रो सहजै पाएपछि नेपालको खेर जाने विद्युत किन्ने र नेपाललाई बङ्गलादेशमा बिजुली बेच्न बाटो दिने कुरालाई भारतले व्यवस्था गरेको बताउँछन्। सिराहाको गोलबजार नगरपालिका 4 निपनिया कुटीका 39 वर्षीय दुखहरण महराको हत्यामा उनकै पत्नीको संलग्नता देखिएको प्रहरीले बताएको छ। महरा गत भदौ 18 गते भारत बिहारको जयनगर स्थित बहरी गाउँमा मृत फेला परेका थिए। सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले दुखहरीकी पत्नी 38 वर्षीय हरिहर देवीले भारतीय नागरिक मुकेश यादवसँग मिलेर पतिको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताए। प्रहरीका अनुसार हरिहर देवीले आफू बिरामी भएको बताएपछि श्रीमान श्रीमती भदौ 17 गते भारतको जयनगरतर्फ गएका थिए। साँझ 6 बजेतिर जयनगर रेलवे स्टेसनमा चिया खान बसेको ठाउँमा मुकेश पनि आएका थिए। चिया खाएपछि मुकेशले दुःखहरणलाई आफ्नो मोटरसाइकलमा लिएर गएको प्रहरीले बताएको छ। मुकेशले अन्य दुईजना भारतीयको सहयोग लिएर दुःखहरणलाई बरही गाउँको नहरमा लगी हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। दुःखहरणको हत्या गराउन मुकेशले 60,000 रुपैयाँ लिएको पाएको डीएसपी बुढाथोकीले जनाएको छ। उक्त रकम हरिहर देवीले गाउँकै एक लघुवित्तबाट ऋण लिएको पनि प्रहरीले जनाएको छ। वीरगञ्जका होटल तथा पर्यटन व्यवसायीले सीमा नाकामा भारतीय सवारी साधनमाथि लगाएको प्रतिबन्ध फुपुवा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। भारतीय गाडीमाथिको प्रतिबन्धले वीरगञ्जका होटल तथा पर्यटक व्यवसाय पलायन हुने अवस्थामा पुगेको उनीहरूले गुनासो गरेका छन्। होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्ष हरि पन्त नेतृत्वको टोलीले सोमबार प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाउँदै भारतीय सवारी साधनको आवागमन खुला गर्न माग गरेका छन्। नेपालमा स्थल मार्गबाट आउने अधिकांश पर्यटक भारतकै हुने र सीमा नाकामा आवागमन रोकिँदा त्यसको अवसर सीमावर्ती क्षेत्रमा रहेका होटल, रेस्टुरेन्ट लगायत पर्यटन व्यवसाय पर्ने उनीहरूको भनाइ छ। वीरगञ्ज तथा आसपासका क्षेत्रमा सञ्चालित 200 भन्दा बढी होटल सञ्चालन खर्च पनि धान्न नसकेको अवस्था छ। व्यवसाय पलायन हुन अवस्थामा छन्। हजारौंको संख्याका कर्मचारी बेरोजगार बन्नुपर्ने स्थिति छ। उनले भने, यसै विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छौँ। ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्री देउवाले एक साताभित्र नाकामा भारतीय सवारी साधन आवागमनका लागि सकारात्मक निर्णय गर्ने आश्वासन दिएको भेटेमा सहभागी व्यवसायीले बताएको छ। निर्माण कार्य सुरु भएको 35 वर्षपछि डोटीको सहजुर बोगटान दिपायल सडकको ट्रेक खोल्ने काम सुरु भएको छ। 2038 सालमा सम्पन्न राष्ट्रिय पञ्चायतको निर्वाचनदेखि चर्चामा आएको उक्त सडकको निर्माण कार्य 2043 सालदेखि सुरु भएको थियो। बिडी केदार गाउँपालिका 5 को लाना केदारेश्वरदेखि बोगटान फुडिसल गाउँपालिका 1 को बीचमा ट्रेक खोल्न बाँकी रहेको काम आइतबार सम्पन्न भएपछि सहजपुर बोगटान दिपायल सडक जोडिएको बोगटान फुडिसल गाउँपालिकाका अध्यक्ष कमलबहादुर गडसिलाले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश गौरवको योजनामा समावेशी गरी प्राथमिकताका साथ बजेट विनियोजन गरेपछि बोगटान सडकले पूर्णता पाएको पूर्वाधार विकास कार्यालय डडेलधुराका कार्यालय प्रमुख रामचन्द्र खत्रीले जानकारी दिनुभएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले लिनुपर्ने विश्वासको मतबारे अन्यलता देखिएको छ। राउतले विश्वासको मत लिनुपर्ने हो या होइन अथवा लिनै पर्ने भए कहिलेसम्म लिनुपर्ने हो भन्नेमा अन्यलता देखिएको हो। नेपालको संविधान 2072 को धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्रीले प्रतिनिधित्व गर्न दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने प्रावधान छ। उपधारा 2 बमोजिम पेश भएको प्रस्ताव प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले पारित हुन नसकेमा मुख्यमन्त्री पदबाट मुक्त हुनेछ। राउतले प्रतिनिधित्व गरेको दल जनता समाजवादी पार्टी जसपा विभाजित भइसकेको छ। दल विभाजन भएको कुन मितिको आधार मान्य हो भनेर संविधानमा अस्पष्टता देखिएकाले कुन मितिदेखि 30 गतेभित्र विश्वासको मत लिने भन्ने अन्यलता सृजना भएको छ। पछिल्लो 24 घण्टामा 1095 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 1786 PCR परीक्षणमा 975 जना र 3031 एन्टिजेन परीक्षणमा 120 जना गरी 1095 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 2997 जना कोरोना मुक्त भएका छन्। यो संख्या पछिल्लो 24 घण्टामा देखिएका संक्रमितको संख्याको दोबर भन्दा बढी हो। त्यस्तै कोरोना संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। देशभरि सक्रिय संक्रमितको संख्या 22,323 रहेको छ, जसमध्ये 20,891 जना होम आइसोलेसनमा र 1432 जना संस्थागत आइसोलेसनमा छ। कोरोनाका बिरामी मध्ये 371 जना आइसियु र 108 जना भेन्टिलेटरमा उपचाररत छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,85,541 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,048 पुगेको छ भने 7,52,170 जना संक्रमणमुक्त भएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबर। युरोपमा मादक पदार्थको कर दोबर पार्न विश्व स्वास्थ्य संगठन डब्ल्युएचले सुझाव दिएको छ। कर दोबर परेमा मादक पदार्थको सेवनमा कमी आउने र क्यान्सर लगायतका रोगबाट हुने मृत्यु दर घट्न सक्ने डब्ल्युएचले जनाएको छ। मादक पदार्थको कर वृद्धिलाई क्यान्सरको रोकथाम गर्न उपयुक्त र प्रभावकारी कदम हुने अपेक्षा गरिएको छ। डब्ल्युएचको सिफारिस लागू भएमा मादक पदार्थको सेवनबाट हुने क्यान्सर सहित उच्च रक्तचाप, कोलेस्ट्रोल, कलेजो, मुटु रोग लगायतमा कमी आउने विज्ञले बताएका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचका अनुसार 38 लाख क्यान्सरका रोगीहरू वर्षिनै युरोपमा मात्र भेटिने गरेका छन्। सुझाव कार्यान्वयन भएमा 10,700 क्यान्सरबाट हुने थप मृत्यु घट्न सक्ने सर्वेक्षण गरिएको छ। युरोपका 27 देशमा मादक पदार्थको कर न्यून रहेको छ। अब पालो खेल खबर। एएफसी महिला एसियन कप 2022 छनौट अन्तर्गत दोस्रो खेलमा नेपालले आज हङकङसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे उज्बेकिस्तानको जेआर मैदानमा सुरु हुनेछ। एसियन कपमा छनौट हुने सम्भावना कायम राख्ने नेपालले आजको खेल जित्नै पर्ने दबाब छ। समूह एफमा रहेको नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 2-1ले हारेको थियो। छनौटका लागि नेपालले आजको खेल जितेर मात्रै पुग्दैन, फिलिपिन्स र हङकङ बीचको खेलमा समेत भर पर्नुपर्छ। तीनवटै टोलीले बराबरी अङ्क बनाए नेपाल शीर्ष स्थानमा रहन सक्छ। यसअघि नेपालले हङकङसँग दुई खेल खेलेकोमा दुवै हार बेहोरेका थिए। सन् 1986मा भएको पहिलो भेटमा नेपाल हङकङसँग 1-0 र 2089मा भएको खेलमा 3-0ले हारेको थियो। चौथो पटक एसियन कप खेलिरहेको हङकङ फिफा बर्तियाको 46औं स्थानमा छ। नेपाल 101औं स्थानमा छन्। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थिति हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।